स्वार्थ केन्द्रित नेपालको कर्मचारी तन्त्रले राजनीतिमा कतिसम्म हस्तक्षेप गर्न सक्छन् भन्ने पछिल्लो उदाहरण बनेको छ कुलिङ पिरियड। अवकाशपछि अर्को नियुक्ति लिन कुलिङ पिरियड राख्ने कि नराख्ने भन्ने लफडाले संघीय निजामती कर्मचारी विधेयक एक वर्षदेखि संसदीय समितिमै अड्किएको छ। मुख्य सचिवदेखि सचिवसम्मले नै कुलिङ अवधि राख्न नहुने अडान राखेर खुल्लमखुल्ला अभिव्यक्ति दिन थालेपछि विधेयक अघि बढ्न नसकेको हो। विधेयकमाथिको छलफलमा अधिकांश सांसदहरू कुलिङ पिरियड राख्नुपर्ने पक्षमा रहेको प्रष्ट भइसकेको छ। तर स्थायी सरकारको नेतृत्वको दबावको कारण अहिले सांसदहरू नै विभाजित भएका छन्। संसदीय समितिमा विचाराधीन निजामती विधेयकमा राजनीतिक नेतृत्वमाथि कर्मचारीको आवाज ठूलो हुन थालिसकेको छ। कर्मचारीहरूकै दबावको कारण निजामतीमा ट्रेड युनियन राख्न नहुने अडानबाट सांसदहरू पछि हटेकै हुन्। अहिले फेरि अवकाशपछिको पुनः नियुक्तिको विषयमा सांसदहरू गल्न थालेको संकेतहरू देखिएका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा निजामती कर्मचारी विधेयक दर्ता भएको 15 महिना भइसकेको छ। विधेयकका अधिकांश विषयमा सहमति जुटिसकेको छ। तर सरकारी कर्मचारी अवकाशमा गएपछि अर्को नियुक्ति दिँदा कति अवधि पर्खने अर्थात् कुलिङ पिरियड कति राख्ने भन्नेमा अड्किएको छ। अधिकांश सांसद कुलिङ पिरियड राख्नुपर्ने पक्षमा भए पनि कर्मचारीहरू यस्तो अवधि राख्नै नहुने भनिरहेका छन्। कुलिङ पिरियड राख्ने पक्षमा रहेका दलहरूबीच कति अवधि भन्नेमा एकमत छैन। कंग्रेस र एमाले सेवानिवृत्त कर्मचारीहरूको हकमा एक वर्षको कुलिङ अवधि राख्नुपर्ने पक्षमा छन्। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्र सहितका दलहरू कम्तीमा 2 वर्षको अवधि राख्नुपर्ने अडानमा छन्। सांसदहरू कति समय राख्ने भन्नेमा बहस गरिरहँदा कर्मचारीहरू भने शीर्ष नेतृत्वसम्म पुगेर यो अवधि नै राख्न नहुने भन्ने दह्रो लबिङमा छन्। यो विषयमा लिएर राज्य व्यवस्था समितिका 6 दर्जन बैठक बसिसकेका छन्। सहमति कायम गर्न गठित उपसमितिका बैठक नै 20वटा बसेका छन्। तर मुख्य सचिव, सचिवदेखि कर्मचारी युनियनहरूले दबाब दिँदै प्रभावमा पार्न खोज्दा सांसदहरू निर्णयमा पुग्न सकेका छैनन्। कुलिङ पिरियड नराख्दा कर्मचारीहरू अवकाश नहुँदै अर्को नियुक्ति पाउन राजनीतिक नेतृत्वलाई रिझाउन लाग्ने र जनताको सेवा प्रभावित भइरहेको जग जाहेर नै छ। जागिर हुँदै वा अवकाशपछि नियुक्ति दिँदा स्वार्थ बाजिने भएकाले कुलिङ समय राख्नुपर्ने विधेयकले समेटेको हो। राज्य व्यवस्था समिति सत्तारूढ र विपक्षी दलले कुलिङ अवधिलाई लिएर आ-आफ्नो दावी प्रस्तुत गरिरहेकाले सहमतिमै यो विषय टुङ्गो लगाउने प्रयासमा छ। निजामती कर्मचारी 60 वर्षमा सेवानिवृत्त हुने व्यवस्थामा सहमति जुटिसकेको छ। तर कुलिङ पिरियडले विधेयकलाई अड्काइरहेको छ। राजीनामा दिए लगत्तै अर्को सरकारी नियुक्ति खान पाउनुपर्ने कर्मचारीहरूको चलखेल र दलीय निकटता यसको मूल जड हो। दबावको कारण कर्मचारीहरूको अगाडि अडान लिन नसक्दा ट्रेड युनियन जस्तै कुलिङ पिरियडको विषयमा पनि फरक निर्णय आएमा कुनै नौलो कुरा हुँदैन। माउन्टेन टेलिभिजन एचडीको लागि राजनैतिक ब्युरोको रिपोर्ट।